Namaste, you are watching Kantipur TV SD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Flub. All right, welcome to What the Flub. सम्पूर्ण दर्शक महानुभावहरूलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना। प्रत्येकको घरमा सुख, समृद्धि, सुस्वास्थ्य र अथाह माया भित्रियोस्, आत्मीयता भित्रियोस्। हाम्रो देशमा अहिले कमी भनेकै आफ्नोलाई आफ्नो नसम्झिनु हो, होइन? अरूलाई चाहिँ आफ्नो बढी सम्झिएको छ, आफ्नोलाई आफ्नोले त्यति आफ्नो नसम्झिएको हो कि जस्तो लागिरहेको छ। या सिरियसली, जस्तो अमेरिकाको जुन चुनाव भयो, Joe Biden and Kamala Harris, congratulation, congratulation. Joe Biden र कमला ह्यारिसलाई जसरी मान्छेले बधाई दिए नि, सत्य भने जसले दियो ती मानिसहरूले आफ्नो एकदम सौहार्दपूर्ण वातावरणले दियो, फिल गरेर जित्यो बधाई, त्यहाँसम्म त ठिक थियो। कतिले त आफ्नै ठुलो बुवा हो जसरी बधाई दिनु, जो बाइडनलाई हार्दिक मङ्गलमय शुभकामना बधाई। अझ कतिले त ढाका टोपी पनि लगाइदियो, कमला ह्यारिसलाई दिने, कमला फुपूलाई बधाई। यी सबै बधाई दिने मान्छेलाई साँच्ची भन्ने हो भने आफ्नो टोलको वडाध्यक्षको नाम पनि थाहा छैन सिरियसली। तर अमेरिकाको राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा चाहिँ थाहा छ। Yeah, we seriously don't about us, we know about except us. यो अङ्ग्रेजीमा किन भनेको भन्दा झुक्केर बाहिर न कमला फुपूले हेर्नुभयो भने त उहाँहरूलाई पनि कुरा स्पष्ट होस् भनेर, how we are भनेर। एनिवे, तर डोनाल्ड ट्रम्पले झन्डै जितिसकेको थियो, तर हार्नुभयो। Yeah, it was close, it was close. Donald ट्रम्पले हार्नुको पछाडि जो बाइडनको आफ्नो काबिलियत त होला, तर डोनाल्ड ट्रम्प सरको आफ्नै काबिलियतका कारणले गर्दा पनि उहाँ हार्नुभयो हो। या योबाट यो स्पष्ट हुन्छ कि शक्तिमा भएको बेलामा त्यो शक्तिलाई राम्रोसँग सन्तुलित गर्न सकिएन भने त्यो शक्ति दिगो रहँदैन, कहिले पनि निभ्न सक्छ। त्यसकारण बलेको बेलामा सबैलाई बालिदिउँ, उज्यालो पारिदिउँ, नत्र अँध्यारो हुन सक्छ। उताबाट यता पनि हामीले त्यही सिक्नुपर्छ जस्तो लाग्छ हामीहरू सबैले, हाम्रो पोलिटिक्सले पनि र हाम्रो पोलिटिसियनले पनि। I think that's a great lesson. All right, यो लेसनको कुरा गरिसकेपछि भने मेन कुरा गर्छौँ, त्यो commercial break. So we are going for our first commercial break. Don't go anywhere. Stay around Kantipur TV SD. There is a lot more when we come back. Hello, welcome to On the Other Side of the News. दर्शकवृन्द, हामी यसमा विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूको नदेखिएको बाटो देखाउने गर्छौँ। समाचार यस प्रकार छन्। दुई अध्यक्ष बीचको तनावपूर्ण खेल अहिले पनि जारी। यस दुई अध्यक्ष मतलब प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल सर। यस्तो टेन्सनमा हुनुहुन्छ दुईजना, हेर्नुहोस्, दुई शक्तिशाली व्यक्ति नेपालको लागि, यस प्रभावशाली व्यक्ति पनि, तर उहाँहरूको बिचमा एउटा तनावपूर्ण अवस्था छ। सुन्नमा आएको कि ओली सरले स्पष्ट भनिदिइसक्नुभयो, होइन भिड्ने हो, अब भिड्ने भए भिडौँ न त, अब तपाईँहरू एक्सनमा जानुहुन्छ भने म महा एक्सनमा जान्छु, I am the action king टाइपको कुरा भइरहेको छ यहाँ। So this is very special information from one of our कुरौटे पत्रकार। तर हामी भन्न चाहन्छौँ, प्लिज सर, तपाईँहरू दुईजना मिल्नुहोस्। यहाँ प्लिज मिल्नुहोस्। तपाईँहरू मिल्नुभयो भने देशको हरेक कुरा मिल्छ, तपाईँहरू मिल्नु भएन भने देशको मिल्न सक्ने कुरा पनि बिग्रिन्छ। सो प्लिज मिल्नु सर, भिड्ने होइन मिल्ने, ओके? अझ बढी बढी जान्ने होइन बडा मिल्ने, ओके मिल्नुहोस् है। This is our humble request. हाम्रो प्रधानमन्त्री, उहाँको भाषण सुन्दाखेरि यस्तो लाग्छ कि you get motivated. मलाई उहाँको भाषण सुन्दाखेरि थेरापी गरेको जस्तो लाग्छ। सबै चिज पोसिबिलिटिजहरू उहाँले देखाइदिनुहुन्छ र उखान तुक्का त कुरै नगरौँ। It's like laughter therapy and it's fantastic. तर तपाईँलाई थाहा छ त्यो भाषण लेख्नको निमित्त मानिसहरू राखिएको छ, त्यो पनि तलब दिएर। यहाँ तलब दिएको छ होइन, बासो चाहिँ लेख्ने कि त्यसमा उखान तुक्का चाहिँ अलिक पुरानो हुनु हुँदैन, दोहोरिनु हुँदैन, फ्रेस फ्रेस लेख्ने। वाउ, सिरियसली 6 जना मानिसहरू हुनुहुन्छ जसले चाहिँ उहाँको निमित्त भाषण लेख्नुहुन्छ र मासिक 5 लाख रुपियाँ औसतमा उहाँहरूको खर्च आउँछ या तलब भाषण लेख्नलाई मात्रै। Wow, fantastic. At least प्रधानमन्त्रीको भाषणले समेत जब अपर्च्युनिटी क्रिएट गरेको छ। So we should respect our prime minister. Great. बङ्गलादेशबाट मल आइपुग्न अब अर्को 1 महिना लाग्ने। मल आउँछ अझै 1 महिना, तबसम्म बिरुवाले पनि भनिसकेको हुन्छ। किन भन्दाखेरि मल आउन 1 महिना, यहाँ थन्किन्छ कति महिना, अनि किसानले पाउने कुन महिना कुन महिना, तबसम्म बिरुवाले पनि भनिसकेको हुन्छ बाबु नहाल मलाई, नहाल नहाल, अब जति मल हाले पनि म बढ्नेवाला छैन। गजबको छ। बङ्गलादेशको मल हालिसकेको अन्न उब्जिएपछि त्यो अन्नले राष्ट्रभक्तिको स्वाद दियोस् यति मात्र चाहन्छौँ हामी। तर पाउने कहिले? खैर ठिकै छ, अझै 1 महिना त आउनै लाग्छ अरे। Let's hope for the best, finger cross. विद्यार्थीलाई निशुल्क सिम कार्ड वितरण गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको निर्देशन। फ्यान्टास्टिक। अनलाइन क्लास गर्नुपर्छ, सिम बाँड्नुहोस्, बढाइहाल्नुहोस् सर। सिम त बाँड्यो, तर हाल्न मोबाइल चाहियो, मोबाइल चाहिँ कसले दिने? सबैसँग मोबाइल छ, ल ठिक छ, मोबाइल पनि छ, सिम पनि हाल्यो, त्यो सिममा पैसा नहालिसम्म चल्छ त्यो? आफ्नो कुरा गर्नको निमित्त त विभिन्न किसिमका प्याकेजहरू कुरेर बसिरहेका बिचरा विद्यार्थीहरूलाई अब क्लास लिन अर्को थप बर्डन जस्तो मलाई लाग्छ। I think so. So let's facilitate है यो परिस्थितिमा सिम बाँड्नु एउटा राम्रो आइडिया हो, तर त्यो सिम चल्नु चाहिँ अझ उत्कृष्ट आइडिया हुनसक्छ। त्यसकारण त्यो दिएको सिम चाहिँ मजाले चल्ने वातावरण बनाउनु पर्यो। Thank you very much sir. I think you know better. म को तपाईँलाई सजेस्ट गर्नु। Let's go for another news. No ladies and gentlemen, there is a good news. Yes, corona भाइरसको भ्याक्सिन बडा सफलतापूर्वक टेस्टेड भइरहेको छ यहाँ, र त्यसले 90% काम गरिरहेको सुखद समाचार पाइएको छ। तर त्यो भ्याक्सिन पनि बङ्गलादेशबाट ल्याउने मल जस्तै हुने होला। अब कहिले आउने, कहिले हामीले पाउने, कहिले लाउने, गाह्रो छ। यसै विषयसँग सम्बन्धित भएर हामीले एक विशेषज्ञसँग कुराकानी गरेका छौँ कि खासमा त्यो भ्याक्सिन नेपाल कहिले आउँछ, नेपाल आए पनि हामीले कहिले पाउँछ भनेर हामीले सोधेका छौँ। उहाँको भनाइ हेरौँ त्यस्तै त्यस्तै।
नमस्कार। कोरोना भाइरसको भ्याक्सिन आयो अरे, तपाईँ चाहिँ यसको विशेषज्ञ अरे, के छ भनाइ त्यसमा तपाईँ?
होइन, अनुहार राम्रो छैन भन्दैमा प्रश्न पनि नराम्रो गर्नुपर्छ तिमीलाई। होइन, अनुहार त तिम्रो कोरोना भाइरस जस्तै छ कि, जवाब दिन त मन लागेको छैन। सेनिटाइजर हेरेर त एउटा सेन्टी फ्लाइट पारिदिनु जस्तो लागिरहेको थियो कि होइन। के खालको हो मान्छे तिमी, के सोधेको? कोरोना भाइरसको भ्याक्सिन आयो रे, तपाईँ त्यसको विशेषज्ञ रे, के हो रे रे भनेको के हो? हे के हो त्यो रे रे भनेको? कन्फर्म भन्ने हुनु परेन। भ्याक्सिन आयो, विशेषज्ञ हो, कुरो बुझ्नु भएन। यो भ्याक्सिनको बारेमा फेरि मैले पहिल्यै लेखिसकेको थिएँ ल, यो WHO डब्लुएचओले थाहा पाउनुभन्दा अगाडि नै लेखिसकेको मान्छे हो। त्यसै कारण मेरो विशेषज्ञतामा चाहिँ डाउट गर्ने होइन है, सेनिटाइजर हानिदिन्छु फेरि म त फेरि।
कहिले कहिले लेख्नुभयो?
रातभरि लेखेको, रातभरि लेखेको छ। बिएससी के यस्तो गर्दा गर्दा भिए भ्याक्सिन लेख्दा लेख्दा 60 पल्टमा स्पेलिङ मिल्यो न, भिए के हानिदिइरहेको रहेछ, सी हुँदो रहेछ नि त लास्टमा, थाहा पाए त हो 60 थरीमा। ए ब्रदर, सिधै विशेषज्ञतामा शङ्का नगर न ब्रो, होइन? मैले भ्याक्सिन लिएको देखेँ त उता भ्याक्सिन बनाएको
अब नेपालमा भ्याक्सिन कहिले आउँछ त?
आउँछ त नेपालमा, अब आइहाल्छ त, बुक भइसक्यो त आमामामा, सबैले बुक गरिसक्यो त आमामा।
अनि नेपाली जनताले चाहिँ कहिले त्यसको उपभोग गर्न पाउँछ?
ए यार दिमाग चाहिँ के हो तिम्रो, छैन किसानले मल पाएको छैन, अब चाहिँ कसैले न्याय पाएको छैन, होइन, बलात्कारी चाहिँ समातिन पाएको छैन, 33 किलो सुन पाएको छैन, अनि भ्याक्सिन पाउँछ नेपाली जनताले? के खालको कुरो गरेको, दिमाग छैन। यहाँ चाहिँ 600 चान्चुनहरू चाहिँ बुक भएको छ कि होइन। अब 600 चान्चुनमा चाहिँ उहाँहरूको आफन्त, उहाँहरूको पेट्स, उहाँहरूको पेट्सले भ्याक्सिन भेट्स भयो भने मात्र नेपालीले देख्स गर्नु पाउँछ, देख्नु मात्रै पाउने हो नेपालीले। अहिले नै नेपाली भएर भ्याक्सिन हान्छु भनेर हुन्छ? म चाहिँ भनिदिन्छु ल तपाईँहरू सबैलाई, प्लिज है, मन चाहिँ साँगुरो नपार्नु कि तपाईँहरू, होइन? स्पष्ट कुरो छ, नेपाली जनताले भ्याक्सिन पाउनको लागि 2035सम्म कुर्नुपर्छ, तबसम्म चाहिँ खाना ठेल्ने ल, जे जे छ ठेल्ने, घाँस भात दुबो सुबो यहाँ त्यहाँ सबै खाने। अब त्यसले काम गर्यो भने गरिहाल्यो, नत्र भ्याक्सिन चाहिँ 2035 मात्र हो। आयो भन्दैमा पाउने होइन क्या नेपालीहरूले, कुरो बुझ्यौ? बुक छ त्यो पनि उहाँहरूको लागि ल है। त्यही भएर आएन भनेर पहिले कम्प्लेन, विशेषज्ञले पहिल्यै भनिदिइसकेको छु ल, फेरि आएन भनेर पहिले पछि आएर ए झुसवाला माइक लिएर मुखमा तेर्साउने होइन कि 2035सम्म नेपाली जनताले चाहिँ वेट वेट। Thank you. दर्शक, हामी तपाईँलाई एक पाइलटका बारेमा भन्छौँ। No, not our pilot, no no no, not that man, no. हामी मलेसियाका एक पाइलटका कहानी भन्छौँ। He is none other than Mister Ezrin Mohabbat Jawabi. यहाँ उहाँ पहिला सेतो लुगा, पाइलटको ड्रेस टक्क लगाएर प्लेन उडाउन जानुहुन्थ्यो। या प्लेन उडाउने, प्लेन चलाउने यी पाइलट यो कोरोना भाइरसका कारणले गर्दा उहाँ लगायत धेरै यस्ता मान्छेले आफ्नो जब गुमाए, जसको कारणले गर्दा अब प्लेन उडाउने होइन, प्लेन चलाउने होइन, एउटा खाजा घर चलाएर बसिरहनु भएको छ। यस, त्यो अवस्था हाम्रो देशमा पनि हुनेवाला छ। अब पाइलटहरूले प्लेन उडाउनुको सट्टा छतमा बसेर चङ्गा उडाइरहेको दृश्य हामीले देख्न सक्छौँ। जति पनि एक्टर्सहरू हुनुहुन्छ उहाँहरूले चलचित्रमा सट्टा बरु टिकटकमै आफ्नो एक्टिङको कला प्रदर्शन गरेर बसिरहेको देख्न सक्छौँ। सिङ्गरहरूको पनि त्यही अवस्था छ। हामी चाहन्छौँ यो अवस्था चाँडै नै सामान्य होस् र आफूले जे जे विशेषज्ञता हासिल गरिएको छ त्यो काम गर्न पाइयोस्। Let's hope for the best. Alright, ladies and gentlemen, आजलाई on the other side of the story यति नै। अब भने हामी तपाईँलाई सामाजिक सञ्जालमा देखिएका गतिविधिहरू देखाउँछौँ वाट्स सोसलमा। दर्शकवृन्द, अमेरिकाले आफ्नो 46औं राष्ट्रपति छानिसकेको छ। या अब सम्भवतः हामीले यो फेक भन्ने शब्द धेरै सुन्न र हेर्न पाउँदैनौँ होला। यी विजयी जो बाइडेनको टिमले आफ्नो जितलाई कसरी सेलिब्रेट गरेको छ हेर्न चाहनुहुन्छ? हेरौँ उहाँहरूको जितको सेलिब्रेसनको यो रमाइलो दृश्य।
I just have one thing to say. Hang on here.
Congratulations, Joe Biden and Kamala Harris. Kamala Harris भन्दाखेरि त आफ्नै फुपू जस्तो लाग्ने यार। तर मनाउकोटमा पर्यटकहरूको घुइँचो, regardless of this social distancing stuff, people are going there. हेरौँ, रेकर्ड बनाइरहेको छ। यो रेकर्ड बनाएको दृश्य हेर्नुहोस् यार। सामाजिक दूरी कायम गरौँ, नत्र यस्तो हुनसक्छ। कस्तो हेरौँ। Are you missing party club, disco and all? Somebody is missing like anything. कसरी? यसरी। All right, ladies and gentlemen, आजलाई on the other side of the news and what's also later next week we'll be back. Till then, you do take care of yourself, but we're going for our second commercial break. Don't go anywhere, stay around. There is a lot more when we come back. All right, welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one very, very, very special guest.
उहाँको हातमा चाहिँ एक प्रकारको जादु छ। जब उहाँले क्यामेरा समात्नुहुन्छ त्यसपछि स्थिर तस्बिरहरू जब लिनुहुन्छ, त्यो तस्बिर जब कैद हुन्छ बडा सुन्दर आकृति बनेर आउँछ त्यो। र this man is doing this business for the last so many years. The magician, yes, हातमा जादु भएको, फोटोग्राफीमा आफ्नो सम्पूर्ण एनर्जी खर्च गरेर यहाँसम्म पुगेका एक मानिससँग आज हामी कुराकानी गर्दैछौँ। He is none other than Mr. Rajbhai Suwa. Welcome to our show, sir.
नमस्ते।
Sir, मलाई एउटा कुरा सबैभन्दा पहिला जान्न मन लागेको कुरा चाहिँ के भने स्पष्ट है, मैले तपाईँलाई चिन्न थालेकै वर्षौँ भइसक्यो होइन, र अहिलेको समीकरणको कुरा गर्ने हो भने तपाईँको छोरो जवान भएर उहाँले प्रोफेसनल फोटोग्राफी गर्न थालिसक्नुभयो, तपाईँको छोरो जवान भइसक्नुभयो। यो छोरो जवान भएर परिपक्व भइसक्दाखेरि पनि तपाईँ आफू चाहिँ जवानको जवानै भइरहने, यो के फर्मुला हो सर? पहिला यतातिर जाउँ, यो it's very important. यो जहिले पनि जवान हुने चाहिँ के हो, यो के कसरी हुन्छ मान्छे?
यो सन्दीप दाईले खतरा क्वेसन सोध्नुभयो फर्स्टमै।
यो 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 यसको यो उहाँको दाइले
दाईले मलाई एकदम खतरा क्वेसन सोध्नुभयो फर्स्टमै। के छ भने सबभन्दा पहिलो कुरो मलाई चाहिँ के लाग्छ भने जवान भइराख्ने भने त त्यो पोसिबल त छँदै छैन। एभ्री डे त्यो मान्छे चेन्ज नै भइरहेको हुन्छ। हामी जन्मिँदाखेरि एकदमै कलिलो भएर जन्मिएका थियौँ होइन, अनि अलिअलि ठुलो हुँदै गएपछि त्यो हाम्रो स्किनहरूको टोनहरू चेन्ज हुँदै अलिअलि कडा हुँदै सार्पनेस आउँदै भनौँ न, ओहो ल बलियो भयो भनेर जवान भयो भन्दा भन्दै बुढेसकाल लाग्ने चौरिनेसम्मको चाहिँ त्यो चेन्जेस त भइरहेको छ, एभ्री डे चेन्ज भइरहेको छौँ हामी।
सब त्यो चेन्जेस भइरहेछ, हामीलाई थाहा छ, तर त्यो चेन्जेस किन देखिएन?
बट त्यसको तपाईँको दाइको चाहिँ कुरा अनुसार चाहिँ होइन, दाइले जे भन्नुभएको छ म त्यसको जवाबमा आउँदैछु।
हेर्नुहोस् यहाँ।
दाइले जे भन्नुभएको छ त्यसमा चाहिँ के छ भन्दाखेरि मेन कुरो चाहिँ हामीले आफ्नो लाइफमा आफ्नो फुड हेबिट होइन, त्यसलाई अलिकति कन्ट्रोल गऱ्यौँ भने हामी कन्ट्रोल इन the sense जे पाए त्यही नखाइदिने होइन, मतलब
कसरी दाइ भन्नु त एकदमै स्पष्ट स्पष्ट त जसरी प्रष्ट विचार।
स्पष्ट कुरा प्रष्ट विचार चाहियो। अब मेन कुरो चाहिँ के छ भने हामीले चाहिँ हामी चाहेर नचाहेर अरूले केही कुराहरू बनाइदियो भने, जस्तो हामी एज अ गेस्ट कतै कसैको घरमा गयो भने जे पकाएको छ ए ओहो गेस्ट welcome गरेको छ टम्म खाइदिन्छौँ होइन। रेस्टुरेन्ट गयो यसो साथीभाइले के खान्छस् भन्यो भने यो खाउँ त्यो खाउँ भन्यो भने अरूले जे त्यही ड्याम ड्याम खाइन्छ। मेन कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो शरीरलाई आफ्नो बडीलाई जति एनर्जी हाम्रो लस हुनेवाला छ अथवा भइरहेको छ त्यो अनुसार मात्रै फिल गर्नु पऱ्यो क्या। जति खर्च त्यति मात्रै आम्दानी लिनु पऱ्यो।
खानुभयो,
अनि आम्दानी चाहिँ ड्याम ड्याम गर्ने, खर्च नगर्ने भएपछि त अनि आउँछ टुइट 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 पहिलो कुरो।
खर्च नगर।
र अनि बच्चाबाट ठुलो भनेको मैले अलिक कुरा गरेको थिएँ, बिस्तारै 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 जब खाइरहेछौँ हामी डम्मा डम डम्मा डम डम्मा डम खाइरहेछौँ, हाइट बढ्दै बढ्दै गइरहेछ, 5 फिट 5 फिट 2 इन्च 3 इन्च 4 इन्च 5 inch हुँदै जति बढे पनि त्यो 5 फिट 5 इन्च 6 इन्च पुगेपछि त रोकिने हो नि त।
हो,
अनि त्यतिन्जेलसम्म पनि हाम्रो हेबिट चाहिँ के हुन्छ भन्दाखेरि 16 वर्ष जवानीमा जे कुराहरू खान्छौँ नि ड्याम ड्याम खाने बानी हुन्छ नि, ए पुरा यतिदेखि लिएर जे राख्यो भने यति नै, अब त्यो भोल्युम सानो हुने छँदै छैन, पुग्दैन, पुगेको छैन, अहिले खायो एकछिनमा भोक लाग्यो।
छैन।
अनि त्यो खाने हेबिटलाई चाहिँ हामीले 16 वर्षको खाने हेबिटलाई 20 वर्ष, 20बाट 25 वर्ष पनि त्यही हेबिट, 25देखि 30मा पनि त्यही हेबिट, 30बाट 40 पुग्यो त्यही हेबिट, 40बाट 50 पुग्दा पनि त्यही हेबिट, 50बाट 60 पुग्दा पनि त्यही हेबिट भएको मान्छेले मैले देखाएको छु,
अनि त्यही हेबिट भएर फेरि माथि गयो, माथि पनि त्यही हेबिट भएको हुँदैछ।
त्यही हेबिट। दाइ फेरि ठ्याक्क मिलाउनुहुन्छ कि कुरा। अनि त्यसले गर्दाखेरि मेन कुरो चाहिँ के छ भने आफ्नो बडीलाई, जस्तो म चाहिँ के गर्छु, मैले के गरेको थिएँ मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ मैले 16देखि 20 वर्षसम्मको मेरो भनौँ न त्यो एजमा चाहिँ मैले जे कुराहरू खान्थेँ, 20 वर्षदेखि 25 वर्ष पुग्ने बेलासम्म मैले ओ खानेकुरा कन्ट्रोल गर्नुपर्ने रहेछ मलाई फिल भयो क्या। फिल किन भयो भने मलाई त्यो बेलामा चाहिँ यो पेटमा चाहिँ एउटा भनौँ न जे खाए पनि नपच्ने रोग लाग्यो क्या, डाइरिया हुने, जे खाए पनि नहुने, जे अलिकति मात्रै भनौँ न पानी मात्रै 2 ग्लास खायो भने डाइरिया, 1 ग्लास खायो ठिक, 2 ग्लास खायो डाइरिया।
ओके। ओके।
अनि खानेकुराको त कुरै छोडौँ, अब पिरो त अलिकति पनि छुनै नहुने, पिरो खाएको दिनको भोलिपल्ट त दिनभरलाई बाहिर जानै पर्दैन, मेरो होल सबै कुरा घरमै अब सक्यो, बाहिर ननिस्किनु भयो।
हजुर। ए ओके।
त्यो खालको भएपछि मलाई चाहिँ त्यो भएको बिग्रेको मेन कारण चाहिँ के रहेछ भने पानी धेरै खानुपर्छ नि एउटा सुनेको थिएँ मैले, अनि मेरो दिमागमा पानी धेरै खानुपर्छ खाइदिए पानी, पानी धेरै खानुपर्छ खाइदिए पानी, त्यसले गर्दाखेरि खाना खाने बित्तिकै पानी खान नहुने रहेछ। मैले चाहिँ के गरेँ, खाना खाने बित्तिकै पानी खान थालेँ क्या, त्यसले गर्दा डाइरिया भइरहेछ।
त्यो डाइजेसन भएन।
अनि डाइजेसन भएन, फुल ब्यारियम एक्सरे गरेर पुरै बडी चेकअप गराउनु त्यो पनि केही लागेन, मान्छे दुब्लाएर यो भित्र गइसक्यो, आँखाभित्र गइसक्यो, हाड छाला मात्र बाँकी छ, अनि पानी खाइरहेछ, चालु छ।
त्यही पनि डाइरिया चालु रहेछ।
सो त्यसले गर्दाखेरि अनि मैले चाहिँ के त्यसपछि मलाई अलि इन्ट्रेस्ट भयो कि यो त मलाई त प्रब्लम, अनि त्यसपछि ए पानी खाने टाइमिङ मिलाउनु पर्ने रहेछ भन्ने कुरा बुझेपछि ए ओके, जब पानी खाने कुराको टाइमिङ मिलाउनु पर्छ भनेपछि खानेकुरा त टाइमिङ मिलाउनु पर्ने होला, अनि बिस्तारै मैले फुड हेबिटलाई चेन्ज गर्न थालेँ।
यो गाह्रो अवस्था हो दाइ। ओके। हुन त सरको यदि हामीले अहिले मेन्टेन एजकै कुरा गर्ने हो भने पनि उहाँलाई मैले यदि सम्बन्धको हिसाबले कुरा गर्नु भने उहाँलाई काका भन्नुपर्छ मैले। तर सरको एउटा गजबको बानी के छ भने सरले केटा मान्छे जति सबैलाई दाइ र केटी मान्छे जति सबैलाई दिदी, यो के फर्मुला? मैले यो तपाईँको सुरु सुरुमा भेट्दाखेरि मलाई बडा अचम्म लागेको थियो क्या, यार दाइ बस्नुहोस् न, दाइ आउनु, ओहो दाइ भन, दाइ यो सम्मानवाला दाइ हो कि भरे तपाईँले चाहिँ 7 वर्षलाई पनि दाइ दिनुहुन्छ अनि 18 वर्षलाई पनि दाइ दिनुहुन्छ, यो दिदी दिनुहुन्छ, यो के हो सर यो? अनि अर्को कुरा दाइ र दिदीको कुरा गर्दा गर्दा दर्शकलाई जुन तरिकाले तपाईँले खानाको बारेमा, पानीको बारेमा वा चाहिँ चोइसेस अफ फुडको बारेमा बताउनु भयो, दर्शकलाई यो कन्फ्युजन हुनसक्छ क्या के हामी डक्टरसँग त कुरा गरिरहेको छैनौँ, उहाँ नेपालको ख्याति प्रख्यात एकदम चिर परिचित फोटोग्राफर हुनुहुन्छ। ओके, सो now यो दाइ र दिदीवाला के हो सर यो?
यस्तो छ, यो सबै कुराहरू देखेको पाइन्छ, लेखेको पाइँदैन, सरी लेखेको पाइन्छ देखेको पाइँदैन
पाइन्छ, देखेको पाइँदैन।
भन्न खोजेको। दाई भनेर भन्नुपर्ने कसरी भयो भने बाध्यता मेरो हो कि त्यो चाहिँ बाध्य किन भयो भने मेरो नाम, मेरो दाईको नाम राजेन्द्र, राजेन्द्रको भाइको नाम राज भाइ, राजको भाइ राजेन्द्रको भाइ भने हो। अनि मलाई चाहिँ मेरो नामको पछाडि भाइ भएको हुनाले मैले यसो सोचेँ,
नाइस, ओके,
अनि भाइले त अरूलाई त दाई भन्दा राम्रो नि, अनि नाममा राज भाइ भन्नु पऱ्यो नि त मलाई त होइन।
नाममै भाइ छ।
पहिला पहिला त मलाई अलिअलि यङ बेलामा छ नि अलिक अड लाग्थ्यो कि राज भाइ कस्तो नाम यो राज भाइ, जसले पनि बच्चा जस्तो गर्ने के, आफ्नो सानो अलिकति आफू 16-17 वर्ष हुँदाखेरि 12 वर्ष पनि राज भाइ भन्दाखेरि त बच्चा के बच्चाले नि हेपिरहेको जस्तो लाग्ने। अहिले पछि अलिक ठुलो हुँदै गएपछि ए राज भाइ भने म त भाइ हो नि त, सन्दीप दाई भन्न पाउँदा कस्तो रमाइलो क्या, दाई भन्यो भाइ हुन पायो।
सधैँ भाइ हुनु पाइयो।
अनि त्यही भएर अनि त्यो अनुसारको मलाई एउटा अर्को पनि के भयो भने यो फिटनेस र उसमा पनि म 30-35 वर्षको हुँदाखेरि अहिले एउटा ज्योतिषलाई देखाएको थिएँ क्या,
मतलब यो कति हिजो आजकै कुरा हो यो?
हिजो आज के भनौँ न, ज्योतिषलाई ठ्याक्कै देखाएको। अनि ज्योतिषलाई देखाउँदा ज्योतिषले ठ्याक्कै सबै कुराहरू अनि कति वर्ष भयो भने म अहिले 32 वर्ष भन्ने बित्तिकै अब झुट बोल्नु हुँदैन, कुरा फेर्नु हुँदैन, मान्छे भएपछि जे बोले त्यसमा अडिग हुनुपर्छ भने ए म अडिग भइदिन्छु ल भनेर म 32मा अडिग भइदिएँ अनि भाइ हुनु पाएँ नि त।
एकचोटि यस, त्यही त, एकचोटि बोलेपछि बोल्यो बोल्यो,
मेरो अरू साथीहरू सबै 32बाट 33, 34, 35 हुन थाले, म चाहिँ 32मा बसिरहेको छु।
चौथी भए दाई चाहिँ अब यस फ्यान्टास्टिक। यो गजब। तर नाममै भाइ भइसकेपछि उहाँले चाहिँ त्यो बडा सहर्ष स्वीकार गर्नुभयो। सर यो जस्तो एउटा गायकलाई सोधिन्छ कि अहिलेसम्म कतिवटा गीत गाउनुभयो, कतिौँ गीत हो, सङ्गीतकारलाई कतिवटा गीतमा सङ्गीत गर्नुभयो, वा इभन कन्स्ट्रक्सन गर्ने मान्छेलाई शुद्ध सोधिन्छ कतिवटा घर बनाउनु भयो अहिलेसम्म। सो तपाईँलाई I want ask, तपाईँले कतिवटा चोटि क्लिक गर्नु होला, कतिचोटि कतिौँ कति लाख फोटो खिच्नुभयो होला अहिलेसम्म?
म घर गएर आउँ, अफिस गएर आउँ, फाइल हेरेर आउनु पऱ्यो।
सिरियसली तपाईँले फोटो क्लिक गर्न थालेकै 35 वर्ष भयो होइन?
अब यस्तो छ,
It's been like 35 years, 38 years,
मैले फोटो खिच्न थालेको चाहिँ 38 इयर्स भयो, professionally काम गरेको चाहिँ 35 इयर्स भयो।
35 years. Okay.
So त्यसरी अब ठ्याक्कै भन्दाखेरि चाहिँ के हुन्छ भने डिजिटल आउनुभन्दा अगाडि जब हामी रिलमा खिच्छौँ त्यो बेलामा चाहिँ रिल काउन्ट गर्न मिल्थ्यो, कतिवटा रिल भयो, नेगेटिभ अहिले पनि छ होइन, त्यो काउन्ट गर्न मिल्छ। त्यो हेर्दाखेरि चाहिँ 50-60 हजार छ त्यो बेलाको होइन, रिल मात्रै 50-60 हजार भने चाहिँ इन्टु 36 गर्नु पऱ्यो स्न्याप।
रिल मात्रै।
अनि प्लस अब त्यो रिल चाहिँ मैले अब जतिजना खिचेँ सबैको त मैले राखेको छैन, किनभने अरूले पैसा तिरेपछि त्यो बेलामा त अहिले यस्तो होइन नि त, फोटो खिच्यो त्यो खिचेपछि त रिल त दिनु पऱ्यो होइन, त्यो बेलामा त रिल दिएको हुनाले त्यो रिलको कलेक्सन छैन अहिले।
50-60 हजार रिल, त्यसमा त 36वटा पिक्चर। छैन। ओके।
त्यो हिसाबले सोच्दाखेरि चाहिँ रिलको बेलामा धेरै खिच्यो होला, रिल पछाडि कति खिच्यो भन्दाखेरि चाहिँ एभ्री क्यामेरामा मेरो विचारमा एकचोटिमा 1 लाखको सिरिज आउँछ नि, 999, 10,000 नाग्ने, 10,000 20,000 हुँदै जान्छ। त्यसरी हेर्दाखेरि लाख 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 कति लाख भयो होला। तर मान्छेको हिसाबले भन्यो भने चाहिँ नेपालमा भएको almost actor, almost actress, almost all model 100%, 99 भनौँ है, 100 भन्नु हुँदैन भन्छ, 99% मोडल, 99% यो के भन्छ पोलिटिसियनहरू, अनि 99% टिभी प्रोग्राम चलाउनेहरू, टिभी होस्टहरू
लाखौँ लाख। ओके। सबैको फोटो खिचिसक्नु भएको?
अलमोस्ट। मिस नेपालको त 100%।
मिस नेपालको त अब तपाईँले नखिचेसम्म मिस नेपालै हुँदैन। यस, मिस नेपालसँग कति वर्ष भयो सर हजुरले खिच्न थाल्नुभएको?
मिस नेपालमा चाहिँ म अनअफिसियली चाहिँ म 2 वर्ष 95 96 चाहिँ अनअफिसियली गरेँ, 97देखि चाहिँ म अफिसियल फोटोग्राफर हो।
भनेपछि हिसाब गर्न बडा गाह्रो हुन्छ, सिधा भनिदिनुहोस् कति 23 वर्ष।
23 वर्ष भयो।
सो मिस नेपालकै उहाँले खिच्न लागेको 23 वर्ष भयो र उहाँ अहिले पनि 35 वर्षको हुनुहुन्छ, सरी 32 वर्षको टिकिरहनु भएको छ। सर एउटा and I came to know कि but you started your career, यो फोटोग्राफीको कुरा चाहिँ हामी गर्छौँ, तर अर्लियर जब तपाईँले कुनै काम गर्छु भनेर सुरु गर्नुभयो दिमागमा पहिला फोटोग्राफी थिएन होइन? पहिला चाहिँ यो तपाईँले अघि मैले सुनेर पनि गजब लाग्यो कि तपाईँले कति वर्षदेखि कति वर्षसम्म आफ्नो लुगा आफै सिलाएर लगाउनु भयो?
मेरो आफ्नो टिनेजको लुगाहरू मैले आफ्नो लुगा आफै सिलाएर लगाएको। अल टिनेजमा मैले टिनेज भनेको 13 इयर्सदेखि 19 इयर्ससम्म
आफैले सिलाउनु भयो?
आफ्नो सिलाएको लुगा मात्रै लगाएको, मैले अरूले सिलाएको लुगा लाउँदै लाइनँ।
ओके।
लाउँदै लाइनँ भनेर भन्दाखेरि अलिकति उनी होला, मैले भित्र लाउने गन्जी, अन्डरवेयर, अनि टी सर्ट दुईवटा टी सर्ट र जिन्स प्यान्ट एउटा चाहिँ बाहिरको लगाएको
बाँकी चाहिँ सबै तपाईँले आफ्नो सिलाइ, आफूले लाउने लुगा आफै।
आफै।
यहाँसम्म कि अहिले तपाईँ जुन सुट लाएर आइरहनु भएको छ त्यसमा आइरन पनि आफै लाएर आउनुभएको।
जब म जहिले पनि त्यस्तै हो, मेरो आफ्नो लुगा म आफै नै आइरन गर्छु जहिले पनि।
You know ladies and gentlemen, आफ्नो लुगा आफै सिलाउनु, आफ्नो चिज आफै गर्नु, यो चाहिँ गजबको कुरा हो। तर योभन्दा गजबको कुरा के भन्दाखेरि राजभाइ Suwal is one step ahead. उहाँ आफ्नो कपाल आफै काट्नुहुन्छ। यो के हो? कति मान्छेलाई यो लाग्ला कि उहाँको कपाल के नयारो हो कि वा यस्तो हो कि वा झरेको। No, we can give you an evidence. हामी तपाईँलाई इभिडेन्स दिन सक्छौँ कि उहाँको कपाल यस्तो होइन। Like we have some pictures, like I will show you. All right sir, यो पिक्चर्सहरू हेर्दाखेरि तपाईँको त बाक्लो मुलायम कालो कपाल छ होइन? सो यो कुन तरिका हो कि मतलब मान्छेलाई कपाल नभएको मान्छे रोप्न गइरहेछन् सर, होइन? रोपी एउटा एउटा रोपेर मान्छेले उमारिरहेछ सर, यो कुन स्टाइल हो कि पुरा मतलब काहीँ यस्तो त होइन कि चलो भाइ यो स्याम्पूको टन्टा हटाऊ होइन, जेल सेल कुन लगाइरहँ यो हटाऊ होइन, बिहान मुख धुँदाखेरि एकचोटि कपाल यसो फेरिदियो साला टाउको पनि नुहाइहाल्ने, यो हो कि सर? Why sir, why?
अनि यही नै हो एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ 2001देखि मैले कपाल सेभ गर्न थालेको
मतलब के दिमागमा आयो कि तपाईँले होइन, त्यो तपाईँको पर्सनल चोइसको कुरा हो and you look equally good होइन, साँच्चीकै भने।
होइन। हो, दाइले भनेपछि पत्याउनु पऱ्यो।
तर यो मतलब किन किन यो के हो यो?
यस्तो छ, मेरो चाहिँ खासमा प्रब्लम भनेको चाहिँ यो कपालमा चाहिँ मेरो ड्यान्ड्रफको प्रब्लम थियो क्या। मेरो कपाल अहिले पनि कपाल पाल्यो भने ड्यान्ड्रफले एकदमै दुःख दिन्छ। मैले धेरै कुराहरू ट्राई गरेँ, एकदम ड्राई स्काल्प छ कि मेरो, ओइली उहरू धेरै कुराहरू ट्राई गरेँ तर हुँदै भएन।
ओके।
मैले त्यो टाइममा चाहिँ ब्युटी पार्लरमा गएर एभ्री विक एपोइन्टमेन्ट लिएर चाहिँ त्यो के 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 गर्ने सिस्टम हुन्छ नि, त्यो पनि के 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 गरेँ क्या, हुँदै भएन। त्यसपछि रोयल मास्काको टाइममा चाहिँ अब सबैले कपाल खौर्या बेलामा मैले पनि घरमा फकाएर आमा मेरो सबैले खौर्या छैन, राजा मरेको, बाउ आमा सरे मरे, फकाइ गरेर मैले हो सबै ख्याट एकचोटि खौरेँ। त्यसपछि 2-4 दिनपछि फेरि कपाल लामो हुन थाल्यो, फेरि चिलाउन थाल्यो ड्यान्ड्रफ। अनि फेरि रानी पनि मरेको नि, रानी पनि खौरिन्छ एकचोटि, फेरि खौरिन्छ।
ओके।
अनि त्यो सबै हो नि राजपरिवारको एक एकजनाको लिस्ट बनाएर यो पनि मरेको, फेरि एकचोटि अर्को अर्को फेरि एकचोटि गर्दा गर्दै माओवादी युद्ध भइरहेको छ त्यसको एकचोटि होइन, अनि आर्मीको मान्छे मऱ्यो ए त्यसको एकचोटि, अनि हुँदा हुँदा टोलमा जति कोही हाम्रो गुठीमा कोही मऱ्यो भने ओहो फलाना ठुलो भयो कस्तो माया गर्ने होइन, त्यो गर्दा गर्दा अनि घरबाट भन्न छोड्यो। नभए त हाम्रो नेवारी चलनमा त हाम्रो हिन्दू संस्कारमा भनौँ न कपाल त खौरिनु, बुवा आमा भएको मान्छे कपाल खौरिनु मिल्दैन।
हो हो।
पछि त्यो भन्दा भन्दा बानी पऱ्यो, सक्यो। अनि यो अहिले
यो फोटो चाहिँ मान्छेहरूलाई यो भन्न पनि हो कि भाइ मेरो कपाल छ, सरी सरी दाइ मेरो कपाल छ।
होइन, त्यो बेला मलाई एउटा कस्तो पनि भयो भने भयो के भन्ने प्रब्लम चाहिँ मैले मेरो कपाल खौरिन थालेँ। मलाई धेरै मान्छे ए टक्ले ओ टक्ले भन्ने, हेर I'm not टक्ले यार, मेरो कपाल छ होइन भने नजिकै छ भने अहिले ऊ भएर मात्र नभए म छुन लाउँछु, यहाँ छुवायो भने अहिले घाउ हुन्छ, यहाँ अहिले भर्खर आज बिहान मात्रै सेभ गरेँ।
This is my choice. ओके.
सो अनि यो चाहिँ कस्तो भयो भने सेभ गर्न थालेँ, सेभ गर्न थालेँ, मान्छेले मलाई त छँदै छैन जस्तो गर्ने भयो, ए छ मेरो भन्छु, हाँस्यो क्या। एकजना अस्ति एउटा फोटोसुट भइरहेको थियो, अनि चट्टै भर्खरको यङ मोडल आयो, अनि एकचोटि मोडल होइन त्यस्तै यो भएको कुरा क्या, एउटा मोडल भर्खरको यङ केटा होइन, मोडल चाहिँ फोटोसोटो खिच्ने ठक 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 भयो।
यो हाँसोवाला एकचोटि फेरि।
अनि ओ भाइको एकदम कपाल राम्रो थियो क्या, मैले लिटरली राम्रो भरे, ओहो भाइ राम्रो कपाल रहेछ नि, मेरो पनि कपाल यस्तै छ राम्रै छ भनेको। ऊ त म त किन मलाई त भिल्ला गऱ्यो भाइले, यो दाइ त गजब, हे हाँस्यो दाइको कपाल हेरेर मैले भने भाइ हेर मेरो कपाल छ क्या भनेको मान्दैन। अनि फोटो देखाएँ क्या पुरानो मेरो यस्तो त्यो पहिला हाँस्छ क्या मेरो पालि। ए ल त्यो दुई चारजना त्यस्तो एउटा मात्रै इन्सिडेन्ट होइन, धेरै इन्सिडेन्ट भयो त्यस्तो। त्यो भइसकेपछि मेरो दिमागमा अब कपाल पाल्नुपर्छ नि, पाल्छु भन्यो, त्यो पाल्दाखेरि त्यो हुने प्रब्लम। अनि मैले त्यो भूकम्पको बेलामा पालेँ एउटा कपाल 2015मा जब भूकम्प 72 सालको भूकम्प भयो।
ओके ओके, मतलब केही न केही घटना हुनुपर्दो रहेछ कपाल पाल्नलाई, ठुलै घटना।
अस्ति यो लकडाउनमा पनि पालेँ मैले कपाल, अर्को फोटो चाहिँ लकडाउनको हो।
ओके ओके,
सो घरमा जब त्यो घरबाट निस्किनु पनि नपर्ने, के गर्नु नपर्ने, कहाँ जाने प्रोग्राम भने चाहिँ अब अहिले इन्टरभ्यू छ भने चाहिँ कपाल टक्क पार्नु होइन भने कपाल
दाइ यो राम्रो रहेछ। यो कस्तो भने अरू मान्छे चाहिँ प्रोग्राममा आउनु छ भने कपाल मिलाएर आउँछन्।
मेरो चाहिँ सेभ गरिदिन्छ सफा चट। अनि त्यो चाहिँ मलाई ह्याबिटै भयो क्या।
ओके
अनि त्यो अहिले मेरो आइडेन्टिटी जस्तो पनि भयो।
ओके, now तपाईँको चाहिँ एउटा आइडेन्टिफिकेसनै भयो। Wow, so ladies and gentlemen, don't get confuse, उहाँको एकदम बाक्लो मुलायम कपाल छ, right? Okay, but I think तपाईँ एकदम रेयर मान्छे मध्येको एकजना मान्छे होला जसले कपाल भएर पनि मजाले खौरेर आनन्दले हिँडिरहनु भएको छ
मैले नेपालमा अर्को मान्छे देखाएको छैन फेरि त्यसमा। नेपालमा मात्र होइन, म धेरै जसो बाहिर बाहिर पनि ट्राभल गरेर हान्छु होइन, कपाल नभए मान्छे आउँछ।
संसारमै। संसारमै।
अनि एउटा अर्को एउटा त्यही कपाल। एक दिन मैले चाहिँ के गरेको थिएँ, कपाल ठक्क त्यो भूकम्पको टाइमभन्दा अगाडि चाहिँ मैले एउटा त्यो अरेबियन लुकको चाहिँ टक्क टक्क राखेर फोटो पोस्ट गरेको थिएँ क्या। अनि त्यसपछिबाट त्यो पोस्ट चेन्ज गर्ने बित्तिकै कपाल भएको छैन आएको थिएँ। दाइ तपाईँ दुबई गएर कपाल रोपेर आउनु। मैले भने होइन भाइ मेरो कपाल छ भने कोही पत्याउँदैन।
Okay, anyway that's fine. Okay, कपाल हुनु नहुनु आफ्नो ठाउँमा छ, तर you look good in both.
कपालभित्र दिमाग हुनु पऱ्यो मेन कुरो, कपाल हुनु नहुनु मतलब छैन।
Exactly exactly exact, मतलब छैन, त्यो भित्रको दिमाग हुनु पऱ्यो, त्यो भित्रको सोच राम्रो हुनु पऱ्यो, that's it, right? That's fantastic sir. अनि एउटा कुरा, अब तपाईँले पहिला चाहिँ लुगा सिलाउनु भयो, आफ्नो लुगा जति छ आफै सिलाएर लाउनु भयो, स्वेटर पनि आफै बुन्नुभयो, यो नभन्नु सर, तपाईँ के एक जोड जुत्ता पनि आफ्नै बनाउनु भयो?
स्वेटर पनि आफै बुन्यो, एक जोड जुत्ता पनि आफै बनाएँ मैले आफ्नो लागि, तर अर्को चाहिँ जुत्ता सिलाइनँ मैले आफ्नो लागि चाहिँ।
वाउ, औ वाउ,
अहिले पनि सानोतिनो जुत्तामा केही प्रब्लम भयो भने म आफै मेन्टेन गर्छु आफ्नो जुत्ता चाहिँ।
फ्यान्टास्टिक, वाउ। अनि के सर यो तपाईँले धेरै चिज बनाउनु हुँदो रहेछ, अनि हाम्रो यो देशमा चाहिँ देश नबनाउने मान्छेहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ सर?
होइन यस्तो होइन, अब यो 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 यो
साला म सब चिज बनाउँछु, यिनीहरू एउटा देश पनि बनाउँदैन जस्तो लाग्दैन?
न यस्तो हुन्छ। के हुन्छ भने लाइफमा भनेको मैले बुझेको चाहिँ हामीले आफ्नो लागि जे कुरा चाहिन्छ नि होइन, हामीले बनाउनु त पर्छ नै, देश पनि हाम्रो रेस्पोन्सिबिलिटीमा छ।
Okay,
But हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो वर्क डिभिजन गरेका छौँ हामीले।
fantastic,
तपाईँले एउटा चाहिँ यस्तो पेन्डेमिकको टाइममा पनि यति धेरै पब्लिकलाई यस्तोसँग हँसाइराख्नु भएको छ नि, यसले एउटा एनर्जी दिइरहेको छ कि पोजिटिभ एनर्जी दिइरहेको छ।
okay,
सो म त्यही भएर तपाईँको प्रोग्राम छुटाउँदिनँ कहिले पनि। सो तपाईँ आफ्नो ठाउँमा तपाईँले आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ।
wow, thank you sir.
म एज अ मैले अहिले लास्ट चुज गरेको प्रोफेसन 35 इयर्सदेखि म फोटोग्राफर, मैले फोटोको माध्यमबाट नेपालको डेभलपमेन्ट भनौँ, एडभर्टाइजिङ फोटोग्राफी, कमर्सियल फोटोग्राफीमा भयो, नेपालको ल्यान्डस्केप, राम्रो राम्रो ल्यान्डस्केपहरूलाई चाहिँ वर्ल्डमा देखाउने कामहरू भयो, नेपालको कल्चरलाई बचाउने कामहरू भयो, फोटो खिचेर फोटोमा कैद गरेर राख्ने, त्यो सबै कुरा मेरो आफ्नो तरिकाले मैले गरिरहेको छु।
You're contributing by your own way.
तर आफ्नो ओन वे म आफ्नो हिसाबले गरिरहेको छु।
Yeah.
भनेपछि अहिले जतिजनाले आफ्नो प्रोफेसनली काम गरिरहनु भएको छ उहाँले आफ्नो हिसाबले गरिरहनु, तर नेपालमा भएको पोलिटिसियनहरूले गरिरहेको कामहरू उहाँले गरिराख्नु भएको छ, तर 100 गर्नुपर्ने ठाउँमा हामीले चाहिँ 100को ठाउँमा चाहिँ कहिलेकाहीँ 200 पनि गरिरहेको हुन्छौँ। उहाँहरूले चाहिँ अहिले देखिरहेको अनुसार भने है, मैले चाहिँ अरू होइन, अन्यथा नपरोस् दाइहरूलाई, 100को ठाउँमा उहाँहरूले चाहिँ 25 मात्र गरिराख्नु भएको छ क्या,
Exactly. And they are capable of doing 100, होइन?
200।
200.
किनभने त्यस्तो ठाउँ छ देश, वर्ल्डको एउटै मात्र देश नेपाल छ जहाँ सबै कुरा खाली छ क्या, बनाउन सकिन्छ।
Exactly. क्या बात, वाह सर। एउटा कुरा, अब मलाई एउटा गजबको इच्छा लागेको कुरा के भन्दाखेरि जान्न मन लाग्यो, you are the photographer of Nepal, होइन, जसले चाहिँ भनौँ न विभिन्न प्रकारका तस्बिरहरू कैद गरेको छ, विभिन्न व्यक्तित्वहरूको चाहिँ तस्बिर कैद गरेको छ। तपाईँ त्यही काम त्यही पेसाबाट परिचित पनि हुनुहुन्छ।
हजुर
बट यो काम चाहिँ म सुरु गर्छु र यसमै तलिन भएर लाग्छु र यो मेरो प्रोफेसन हुन्छ र अनि यो
दाइले कति लामो क्वेसन सोध्ने कि दाइको क्वेसन सुन्दा सुन्दा क्वेसनै बिर्सिन लागिसक्यो।
होइन, अनि यही प्रोफेसन चाहिँ तपाईँको आइडेन्टिफिकेसन बन्छ। भोलि तपाईँको यही प्रोफेसन चाहिँ एज तपाईँको छोराले एज अ लेगेसी क्यारी गर्छ भनेर have you ever thought of?
No no no, त्यो त पोसिबल छैन नि। त्यो त
सो अब त्यो मतलब फोटो खिच्छु भन्ने चिज चाहिँ कहाँबाट आयो क्या सर यो?
होइन, त्यो त म एक्चुअलमा फोटोग्राफर बन्नलाई जन्मेको होइन खास भन्यो भने चाहिँ, टु बी फ्रेङ्क होइन।
हाम्रो फ्यामिलीमा डिस्कस
मतलब कस्तो आकाशवाणी साकाशवाणी भएको थियो त्यो बेलामा, राजभाइ सुवाल त फोटोग्राफर बन्दैनस् भन्ने केही थियो कि के थियो?
होइन, त्यस्तै खालको। मैले किन यो भनेको भन्दाखेरि म एज अ एउटा किसान फ्यामिली, काठमाडौँको चाहिँ ज्यापु फ्यामिलीबाट आएको मान्छे र मेरो बाजेले मैती देवीको जुन अहिले हाम्रो जुन स्टुडियो छ त्यो खेतीपातीहरू सबै त्यहीँबाट चाहिँ हाम्रो एक्चुअलमा टुरिज्म बोर्डको चाहिँ जुन अहिले भृकुमण्डपको टुरिज्म बोर्ड जुन छ नि त्यो 14 रोपनी खेत चाहिँ हाम्रो खेत हो कि त्यो।
ओके।
सो नेपाल गभर्मेन्टले अधिग्रहण गरिसकेपछि त्यो चाहिँ जुन काठमाडौँको एउटा चाहिँ निम्नवर्गीय परिवारबाट चाहिँ आएको अवस्थामा चाहिँ मेरो सोचमा भनेको आउने कुराहरू भनेको के हो भन्दाखेरि जस्ट लुगा सिलाउने होला, स्वेटर बुन्ने होला, जुत्ता बनाउने होला, अथवा घरको गारो बनाउने होला, होइन, वाल पेन्ट गर्ने होला। धेरै गऱ्यो भने अब मेरो बुवा चाहिँ आर्टिस्ट हुनुहुन्थ्यो, डबु प्याखा हुन्छ नि डबलीमा, त्यो बेलाको लागि भनौँ अब स्ट्रिट ड्रामा भनौँ, त्यसको चाहिँ सुपरस्टार हिरो नै हो मेरो बुवा चाहिँ।
वाउ।
त्यो हिसाबले चाहिँ मैले धेरै गरेँ भने चाहिँ म कलाकार बन्थेँ होला, तर म फोटोग्राफर बन्ने भन्ने कुरा चाहिँ मेरो छँदै थिएन।
ओके।
किनभने त्यो त फोटोग्राफी भनेको त्यो टाइममा मैले जुन बेलामा 38 इयर्स ब्याक जब स्टार्ट गरेँ त्यो बेलामा फोटोग्राफी भनेको एकदमै सोखिन, एकदम पैसा भएको मान्छेले मात्रै गर्ने, एकदम सोखिन मान्छेले गर्ने त्यो त्यस्तो खालको थियो नि त झन्।
त्यो फोटो खिच्दैखेरि चाहिँ त्यो 32 रिलमा कसैले एउटा सिङ्गल खिच्यो भने त्यहाँ मार हुन्थ्यो सर।
ए भयङ्कर हुन्थ्यो नि त्यो एकदमै त्यस्तो टाइममा चाहिँ फोटोग्राफर बन्ने भन्ने त मेरो इमेजिनभन्दा धेरै परको कुरा थियो।
अनि
बट समयले के गर्यो भन्दाखेरि स्टार्टिङमा चाहिँ फोटोग्राफीमा पनि झुकाव थियो, यो पनि गर्न मन लाग्ने, त्यो पनि गर्न मन लाग्ने, लुगा सिलाएको छ, यो गरेको छ, त्यो गरेको छ, यो गरेको छ, त्यो गरेको छ। म गिटार, म कलेजमा भोकल पढेँ होइन, जर्नलिस्ट बन्ने इच्छा थियो, जर्नलिजम पढेँ।
अनि तपाईँ भोकलको स्टुडेन्ट पनि भयो। ओके।
अनि भोकल पढेपछि अब गायक बन्ने रहर थियो, मैले आफ्नो ब्यान्ड पनि खोलेँ, गिटार पनि सिकेँ, डान्स सिक्ने रहर थियो, डान्सर पनि बन्ने हिसाबले डान्स सिकेँ। तर त्यो सबै कुरा गर्दा गर्दै बिचमा के भयो भने एकचोटि ठ्याक्क त्यो मेरो दाइले चाहिँ एउटा क्यामेरा ल्याउनु भयो, त्यो क्यामेराबाट चाहिँ यसो त्यो भिडियो खिच्दाखेरि मैले खिचेको भिडियो राम्रो, अरूले फ्यामिली अरू दाइ भाइहरूले खिचेको चाहिँ भल्लिने, त्यो भएपछि चाहिँ ए राजभाइले खिचेको राम्रो आयो भन्ने एउटा इम्प्रेसन। अनि एक दुईवटा फोटो रिल हालेर पहिलो पहिलोचोटि खिचेको फोटोहरू चाहिँ राम्रो कि ओहो कस्तो राम्रो फोटो खिचेको भनेर त्यो प्रिन्ट गर्ने मान्छेले भनिसकेपछि मैले खिचेर राम्रै भएर चाहिँ फोटो भन्ने त्यसरी भइसकेपछि अनि त्यो दाइको साथीहरू अरू टोलको चाहिँ अरूहरूको चाहिँ बिहाहरू खिच्दाखेरि त्यो बेला त फोटोग्राफर भन्ने हुँदैन थियो, मेरो बिहाको खिचिदेऊ न भनेर त्यो रिस्क लिएर क्या मान्छेले फोटोग्राफरलाई फोटो खिचिदियो भनेर भन्न थालेपछि जब मैले त्यो बिहाको चाहिँ फोटो भिडियोहरू खिच्न थालेँ त्यसरी बिस्तारै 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 अनि फोटोग्राफर बन्न थालेँ।
वाउ, भनेपछि तपाईँको हातले खिचेको फोटोहरू सुरुमै राम्रो देखिन थाल्यो। भनेपछि आकाशवाणी चाहिँ भएको तर नसुनिएको मात्रै रहेछ।
अनि अर्को एउटा कुरा प्रोफेसनली हुनुमा चाहिँ अर्को एउटा मलाई लागेको चाहिँ त्यो बेलाको मलाई अहिले बिस्तारै दिमागमा अहिले सोच्दाखेरि म धेरै यो क्वेसन मलाई आउँछ कि तपाईँले पहिला सोच्नु भएको थियो भन्दाखेरि म कन्फ्युज क्या, पहिला सोच छैन। अनि के के भयो भने मैले धेरै कुराहरू क्यालकुलेट गर्दै जाँदाखेरि अहिले म एउटा बुक पनि लेख्दैछु आफ्नै बारेमा, आफूले के के गरेँ भन्ने बारेमा। अनि सोच्दै जाँदाखेरि चाहिँ एउटा दुईवटा कुरा मलाई याद आयो। एउटा चाहिँ बसन्तपुरको चाहिँ जुन दरबार स्क्वायर छ, मेरो घर खिचापोखरी भयो, त्यहाँबाट बसन्तपुरसम्मको चाहिँ त्यो दरबार स्क्वायरको फोटोहरू चाहिँ बाहिर अरू विदेशीहरूले खिचेको फोटो यस्तो राम्रो फोटो आउँथ्यो कि त्यो फोटो हेर्दा आफै दङ्ग पनि, आफै हेर्नु गयो त्यसो देख्दैन, फोटो बवाल आउने एउटा कारण थियो। अनि प्रोफेसनल हुनलाई चाहिँ मलाई एउटा मोटिभेट गरेको अर्को एउटा कारण चाहिँ के भने 2041 सालमा नेपाल टेलिभिजन इस्टाब्लिस भएको थियो, सुरु भएको थियो प्रसारण सुरु।
ओके, yes,
त्यो प्रसारण सुरु भएपछि के भने ओहो टेलिभिजन आयो भनेपछि ओहो भिडियो क्यामेरा चलाउने, यसको त स्कोप बढ्छ भन्ने त्यो हुन्छ नि एउटा भित्र मनबाट चाहिँ, त्यो कारणले पनि म प्रोफेसनल भएको।
thank God यो फोटोग्राफर कि होइन, जस्तो सरले खिचेको तस्बिरमा म पनि कैद हुने मौका पाएको छु र म के संसारभरिका चाहिँ मानिसहरूले तपाईँको तस्बिर देख्न मौका पाएछन् र नेपालका 99% चाहिँ सेलिब्रेटीदेखि लिएर who is हुले तपाईँका क्यामेरामा कैद भएका छन्। यदि तपाईँ फोटोग्राफर नभइदिएको भए यो के हुन्थ्यो, गाह्रो हुन्थ्यो होइन। म जस्तो मान्छेलाई शुद्ध सुन्दर देखाइदिनु भएको छ
तपाईँ राम्रो हुनुहुन्छ है दाइ, दाइले त्यो फेरि।
दाइ। अनि अर्को कुरा, अब जाँदा जाँदै होइन, because I want talk more, but यो चाहिँ तपाईँको क्यामेराको त्यो क्लिक हुने मेमोरी जस्तै हाम्रो पनि त सर्टेन टाइम छ। फोटोग्राफीमा लाग्न खोज्ने, जस्तो तपाईँको घरमै एकजना फोटोग्राफर हुनुहुन्छ होइन, जो तपाईँको सुपुत्र हुनुहुन्छ, त्यस्तै अरू सबैजनालाई टिप्स दिनु पऱ्यो भने चाहिँ what you want suggest, के भन्न चाहनुहुन्छ? लाइक हुन्छ नि, so many people idolize you as a photographer होइन, राजभाइ सुवाल जस्तो हुन पाए हुन्थ्यो, उसको जस्तो लाइफस्टाइल बाँच्न पाए हुन्थ्यो भन्ने त धेरै मान्छेको छ नि, because you are the result.
त्यो रिजल्ट बिहाइन्ड the process त धेरै छ नि त्यो, तर प्रोसेसको केही निचोड भनिदिनुहुन्छ so that people could get motivated as you got motivated on your time.
म चाहिँ के भन्छु भने जति पनि अहिले अपकमिङ फोटोग्राफरहरू हुनुहुन्छ होइन, विशेष गरेर तपाईँ जुनसुकै प्रोफेसनमा लाग्नुहोस् होइन, एउटा भनाइ छ नि, जबसम्म तपाईँ कन्टिन्युस केही गर्नुहुन्न केही हात लाग्नेवाला छैन।
एक्ज्याक्टली.
सन्दीप दाई यसै सन्दीप दाई भएको होइन,
त्यो राज भाइ सुवाल भएपछि सन्दीप दाई भएको, तपाईँ भाइ नभइदिए म दाईको छ।
होइन होइन, मैले अहिले प्रोग्राम चलाउनुहुन्छ what the flop होइन, फ्लप भन्ने वर्ड छ बट सुपर हिट प्रोग्राम हो कि हो होइन, नाम मात्रै फ्लप राखेर हिट प्रोग्राम चलाउनु भएको छ भने कस्तो छ?
Thank you so much दाई। तपाईँ र मेरो एकदम एकदम सिमिलर छ क्या दाई। तपाईँ दाई पनि, तपाईँ कपाल भएर पनि कौरिदिएको, म फ्लप भएर पनि चल्दिएको।
म के भन्न चाहन्छु भने
Yes, yes, okay. Yeah, okay.
अनि कोही यो के हुन्छ भने हामीले देखिरहेको हुन्छौँ नि, पानी पनि एउटा ढुङ्गामा एउटा चट्टानमा चाहिँ पानी पनि टप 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 चुहिरहेछ भने कन्टिन्यू चुहिरह्यो भने त्यो चट्टानलाई पनि यो पानी भनेको त सफ्ट हो नि त, उसले पगालिदिन्छ क्या।
क्या बात, Fantastic. Yes.
So this is the way. तपाईँ यदि कुनै पनि काम गर्नुभयो, अहिले त यङ जेनेरेसन मैले धेरै फोटोग्राफर देखिरहेको छु, आज आयो भोलि छैन, चाइनिज माल जस्तो।
Oh yeah.
तर मैले चाइनिज मालहरू नराम्रो भने त्यो जो अलि लोवर खालको चाइनिज सामान, अनि चाइनाको त अहिले एप्पल पनि चाइनिजै छ होइन, ठुल्ठुलो भनाइ हो एउटा।
Exactly. एउटा भनाइ छ, होइन भनाइ हो एउटा।
सो त्यो पानीको ड्रप खस्दै गरे जस्तै तपाईँले कन्टिन्युटी दिनुभयो भने नयाँ अहिलेकोमा चाहिँ के देखिरहेको छु मैले भने चाहिँ आउने एकछिन रमाउने, ए के किन गरे जस्तो विस्फोटै गर्ने, अनि त्यसपछिबाट हराउने, किन भन्दा त्यहाँ सर्भाइभ गर्न सकेन।
ओके, एक्ज्याक्टली.
सो सर्भाइभको लागि भनेको तपाईँको प्यासन चाहियो, तपाईँको भित्रैबाटै चाहिँ इच्छा हुनु पऱ्यो कि म फोटोग्राफरै बन्छु भनेर। तपाईँ जस्तोसुकै आँधी बेरी हुरी आए पनि तपाईँले फोटोग्राफर बन्ने, यो कुनै पनि एउटा प्रोफेसन, not only photographer, जे पनि बन्न सक्नुहुन्छ होइन।
Yeah,
तपाईँ जुनसुकै प्रोफेसनमा लाग्नलाई तपाईँले सोचिराख्नु भएको छ भने त्यो म बन्छु नै भनेर तपाईँ लाग्नुहोस् के। उतार चढाव भनेको आउँछ नै आउँछ, एकचोटि पाहाडको तपाईँ टपमा पुगेपछि फेरि झर्नै पर्छ अर्को पाहाडमा जानलाई, बुझ्नुभयो नि,
fantastic. क्या बात, वाउ वाउ। अर्को पहाडमा जानलाई। Yes, exactly, exactly, because journey moves on.
अर्को टपमा जानलाई, चुचुरोमा जानलाई।
Yes, wow.
Mount Everest चढ्नलाई 4वटा पाहाड कट्नुपर्छ।
अनि त्यसै त हुँदैन। So wow, Rajbhai sir, I am very much happy that you grace our show with your presence होइन। एकदम धेरै धेरै धन्यवाद। एन्ड मलाई तपाईँसँग कुराकानी गर्न पहिल्यैदेखि एकदम मन थियो र आज यो समय जुराइदिनु भएकोमा thank you very much.
दाइलाई पनि धेरै धेरै धन्यवाद। एकदम यो आज दर्शकहरूमा मलाई त सबभन्दा यो अहिलेसम्म मैले यो भनौँ न यसरी हाँसी हाँसी इन्टरभ्यू दिएँ, सिरियस इन्टरभ्यू हुन्थ्यो, आज हाँसी हाँसी इन्टरभ्यू दिनु पाइरहेछ। Thank you so much दाइ, thank you.
I love you, I love you sir. All right ladies and gentlemen, यही हो बेसिक फर्मुला। तपाईँ जे गर्नुहोस् निरन्तर गर्नुहोस्। यदि तपाईँको कुनै पनि काममा निरन्तरता भयो भने त्यसले तपाईँले सोचे अनुरूप नै रिजल्ट लिएर आउँछ। 50 फिट खनिसकेपछि पानी आउँछ भनेको ठाउँमा पनि तपाईँले 10-10 फिट 5 ठाउँमा खन्नुभयो भने पानी आउँदैन, एकै ठाउँमा 50 फिट खन्न जरुरी छ। हो, त्यही खनाइको प्रतिफलको स्वरूपमा मानिसले आफूले गरेको पेसामा सफलता पाउँछ। जुन सफल फोटोग्राफर राजभाइ सुवाल त्यसको एक बडा सुन्दर उदाहरण हो। त्यसकारण I just want to request all of you that whatever you do, please let's get passionate about it. Alright, अब यति भन्छु and we'll be back next week. Till then you do take care of yourself and please please, corona छ, अलिकति सोसल डिस्टेन्सिङ, मास्क, सेनिटाइजर यो सबैको प्रयोग गर्नुहोला and please do take care of yourself. Keep on watching Kantipur TV HD. Take care. Bye bye.